सामान्य नागरिकदेखि ठुल्ठुला नेतासम्मको व्यक्तिहरूले आखिरी ठग्ने र भ्रष्टाचार गर्ने, लुट्ने, चोर्ने भनेकै एकदमै सिधा सोझा जनताहरूलाई मात्रै रहेछ। एकजना व्यक्ति जो आफूलाई किङ नाम बताउने व्यक्तिले नेपालमा कन्सल्टेन्सी खोलेर विभिन्न युरोप कन्ट्रीमा पठाउँछु भनेर मोटा मोटा रकम लिएर आफू अहिले पोर्चुगलमा लुकेर बसेको भन्ने खबर हामीसँग प्राप्त भएको छ र उहाँको डकुमेन्टहरू पनि हामीसँग आइपुगेको छ। उहाँ अहिले पोर्चुगलको अल्गार कोर्तेरा भन्ने सहरमा बस्दै आइरहेको र विभिन्न युरोप कन्ट्रीहरूमा घुमघाम गर्ने, नेपालमा जाने आउने गरिरहेको भन्ने खबर प्राप्त भएको छ। उहाँले केही समय अगाडिदेखि सोझा साझा युवा युवतीहरूलाई विभिन्न प्रलोभनमा पारेर पैसा ठगी गर्दै आएको र पैसा फिर्ता माग्दा उहाँले ठुल्ठुला धम्की दिने गरेको भनेर हामीसँग खबर प्राप्त भएको छ। यदि तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने किङ नामको व्यक्ति तपाईँ पीडित पक्षको सम्पर्कमा आउनुहोला र पीडितसँग बसेर तपाईँले जे जे भनेर पैसा लिनुभएको थियो त्यो पैसा आजै फिर्ता दिन पनि हामी आग्रह गर्छौँ। यदि तपाईँले यो भिडियो हेरेर सुनेर पनि तपाईँ अझै अटेर गरेर तपाईँ अझै ठगिरहनु भएको छ अरूलाई भने तपाईँलाई हामी पानी मुनि गए पनि छोड्ने छैन र तपाईँको धेरैभन्दा धेरै प्रुफहरू हामीसँग आइपुगेको छ। तपाईँले कतिजनालाई ठग्नु भएको छ, तपाईँले के के गरिरहनु भएको छ र ग्रिसमा, फ्रान्समा, पोर्चुगलमा र अन्य विभिन्न युरोप कन्ट्रीहरूमा तपाईँले कसरी ठगिरहनु भएको छ भन्ने कुरा हामीसँग सबै प्रमाण आइसकेको छ। तपाईँको नाम र फोटो मात्रै हामीले सार्वजनिक गरेका छैनौँ आज, किनभने तपाईँ पहिला पीडितको सम्पर्कमा आउनुहोस्। तपाईँलाई हामीले यो सुझावको लागि मात्रै भिडियो बनाएकी हो। यदि तपाईँ यो भिडियो सुनेर हेरेर पनि सम्पर्कमा आउनुहुन्न पीडितको सम्पर्कमा भने बल्ल हामी तपाईँलाई प्रहरीसम्म उजुरी पुर्याउने काम पीडितको हुनेछ र तपाईँको फोटो र नाम हामी सार्वजनिक गराउनेछौँ।